तपाईँलाई भ्यू हेर्नु मन छ भने चाहिँ होइन, जस्तै गर्नु मन छ भने चाहिँ होटल चिनोज आउनुहोस् होला। होटल चिनोजमा चाहिँ हस्पिटालिटीदेखि लिएर तपाईँको accommodation, food, everything top notch होइन।
यो गाइस, गुड मर्निङ है, गुड मर्निङ सबैलाई। अनि हिजो चाहिँ हामी उता काठमाडौँबाट पोखरा आएको थियो है। अनि यहाँ बसेको रुममा, यो चाहिँ फ्यामिली अपार्टमेन्ट रे, हेर्न सक्नुहुन्छ रुम होइन, यस्तो छ, दामी छ रुम चाहिँ यार, सबै छ होइन, तर पानी तताउने चाहिँ हेरेको छ क्या यहाँ के, अरू चाहिँ ठिकै हो। अनि यहाँ चाहिँ दिदीहरूको रुम, दिदीहरू सुत्नुभयो। यो चाहिँ टोइलेट, यो चाहिँ भर्खर उठ्दैछ। बाहिरको भ्यू पनि यसो देखाइदिउँ न त होइन। यो चाहिँ मर्निङको भ्यू है गाइस, टक्क सुसु लागिरहेछ है माथि हो। अनि टक्क यो चाहिँ बिहान अनि हिमाल चाहिँ देखिरहेको छु उता पर है, तर यो चाहिँ अहिले देख्न सक्दैन। ल त गाइस, खतरा होइन। अब एकछिन यसो यहाँ म फ्रेस भइन्छ, त्यसपछि फेरि एकछिन लेक साइडतिर घुमिन्छ होइन। अनि आज चाहिँ अब लेक साइड घुम्ने, माथितिर अब त्यो पिच पार्कबाट जाने, त्यही हो हाम्रो काम चाहिँ होइन। त्यो भन्दा चाहिँ छैन, अनि के भन्ने अब अरू चाहिँ त्यति हो हाम्रो अब होइन। आज चाहिँ गाइस भुँडी पनि दुखिरहेछ है। ल अब एकछिन यसो अब उठ्छु, त्यसपछि तपाईँहरूले यो भिडियोहरू सबै एडिट गरेर चाहिँ म पोस्ट गर्छु क्या, अनि हालिदिइहाल्छु क्या च्याम्मा।
उयो हाल।
हँ?
माथि कहाँ हाल्छ?
किन?
यो लाइन आएन मुजी।
यस, हाम्रो होटलको दिदी पनि यहीँ हुनुहुन्छ होइन।
चिनोज पोखरामा तपाईँहरूलाई भ्यू हेर्नु मन छ भने चाहिँ
तपाईँलाई भ्यू हेर्नु मन छ भने चाहिँ होइन, जस्तै गर्नु मन छ भने चाहिँ होटल चिनोज आउनुहोस् होला। होटल चिनोजमा चाहिँ हस्पिटालिटीदेखि लिएर तपाईँको accommodation, food, everything top notch होइन। जस राम्रो वार्म welcome पनि गर्नुहुन्छ होइन। यहाँको अब स्टाफहरू पनि जस्तै फ्रेन्डली हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ राम्रो जस्तो पनि दिनुहुन्छ क्या होइन। Just I would like to recommend everyone to come here अनि स्पेन्ड अ नाइट। अनि त्यो अलिकति त्यस्तो त्यो चिप त्यो एक्सपेन्सिभ पनि छैन क्या त्यो। अब कस्ट वाइज चाहिँ अलिकति जे होस् नर्मल भन्दा चाहिँ अलिकति जे होस् ठिकै हो रोन है।
भ्यू छ नि त।
अब हेर्नुहोस् न, अब भ्यू यस्तो छ नि त, तपाईँहरूले देख्नुहुन्छ भ्यू अनुसारको हुन्छ नि त होइन। यो लेक साइड यतिको चाहिँ भ्यू चाहिँ पाउँदैन है अरू होटलतिर होइन। यहाँ हेर्नुहोस् न, पक्का यत्तिकै भ्यू चाहिँ कसम तपाईँहरूले पाउँदैन होइन। त्यही भएर आउनुहोस् होला, go and check out Hotel Chinos Pokhara। अनि त्यहाँ चाहिँ तपाईँहरू सबै देख्नुहुन्छ होइन। जे होस् टिकटकमा छ, युट्युबमा, एभ्रिवेयरमा। अनि जे होस् मैले चाहिँ एक दिनको स्टे चाहिँ मैले जे होस् I really enjoy होइन। तर कस्तो लाग्यो तिमीलाई?
दामी छ, दामी यार।
जे होस् म बसेको रुम चाहिँ 406, the room is very nice. Cozy room
राम्रो छ नि भ्यू होइन। यत्तिकै भ्यू रहेछ मर्निङमा झन् त्यो बर्ड चिरचिर चिरचिर गरेको साउन्ड आउँछ नि, त्यो चाहिँ त्यो हो क्या बेस्ट भनेको क्या। त्यो भ्यू चाहिने हो क्या। अब जस्तै भ्यू चाहिन्छ भने आउन सक्नुहुन्छ यहाँ होइन। अनि अब तपाईँहरूलाई खेतबारी हेर्नु छ भने यहाँ पुरा लसुन ससुन पनि झ्याप झ्याप रोप्ने सोप्ने होइन, देखि लिएर सब everything is over here guys. So if you just wanna come over here, just check out the Hotel Chinos, then just do visit one more time and you will not regret guys. So yeah, त्यति भन्न चाहन्छु गाइस अहिले होइन। रुफटपको भ्यू चाहिँ यस्तो छ है। रुमहरू पनि देखाउनु हुन्थ्यो, किनकि रुम चाहिँ अब हामी अब त्यो छोडेर आइसक्यो नि त, अनि त्यो भएर रुम चाहिँ देखाउनु पाएन गाइस। ठिकै छ, अब रुमको लागि अब तपाईँहरू नै आएर हेर्नुहोस्, रुम पनि राम्रो छ होइन, not bad. Family room पनि छ, डिलक्स रुम, कपाल रुमहरू पनि छ होइन। यदि तपाईँहरू कपाल आउनु छ भने कपाल रुम पनि छ, फ्यामिलीसँग आउनु छ भने फ्यामिली रुम पनि छ, अनि डबल बेड सिङ्गल बेड सबै छ है एभाइलेबल है guys. So please do visit Chinos.
Alright guys, so breakfast चाहिँ यसरी खानुपर्छ है। छापा पाँचवटा अन्डा हाल्दै होइन, मासु अन्डा, ग्रिन बिन्स। यहाँ सरले पनि ब्रेकफास्ट भर्खरै खाएर बसेको हो होइन।
यो खाउ न
त्यसपछि breakfast with coffee, oh my god, best best combo के होइन काली हो कि म त उहाँ पनि ब्रेकफास्ट विथ कफी दामी होइन।
ल सबै हाल्नु हस्, thank you so much. टक्क भएर एक घन्टा सुतेर
सर, कस्तो लाग्यो यहाँ ब्रेकफास्ट?
यस्तो बल्छ ब्रेकफास्ट
If you wanna give 10 out of 10, कति दिन्छस् लाइक यहाँको?
सबै होइन त रेकमेन्ड
रेकमेन्ड गरेको
हस्पिटालिटीमा I will give
यसले
त भन्न।
fucking 9.
Total 7 out of 10 हो।
Service 9.
Service 9,
Food, I don't
उसलाई दिनु भने कर्मलाई दिनु।
यसले भनिहाल्छ
दिदी, त्यो फोन उसलाई दिनु कर्म।
food I don't give a fucking 10, but I will give 7.
8.
No, 7.
What about accommodation?
And then accommodation is fucking like it's a 50-50.
5
Sometimes it's good, sometimes it's bad.
What do you mean sometimes good, sometimes bad?
If you go to the fucking 406, you'll get awesome view, but 401 is fucking, it's not good. You'll not see the proper view over there.
Yeah, but my room is fucking top notch, you know. I would like to give 10. 10 out of 10. जिल्ला कति?
Sanitizer सबै
अरे room, service, accommodation, hospitality, everything.
छ।
कस्तो लाग्यो?
ठिक ठिकै लाग्छ,
सुरु
सो अब
राम्रै।
बिहान बिहान हुन हामी बाहिर
पछि मान्छेहरूलाई यो के अरे प्लेसमा रेकमेन्ड गर्नुहुन्छ होटेल चिनोज आउनुहोस् भनेर। गाइज, जति नै नि यो ब्लग हेर्दै हुनुहुन्छ होइन, पछि पोखरा आउनुभयो भने चाहिँ लेक साइड भ्यू चाहिँ दामी हेर्नको लागि चाहिँ हाम्रो होटेल चिनोजमा आउनुहोस् होला। दामी दामी रहेछ। माथिबाट नि म यसो क्विक देखाउँछु, यसो क्विक भिडियो खिचाउँ मलाई माथिबाट है।
पर्दैन हो।
रुमबाट
होइन माथि छतबाट चढेर तपाईँहरूलाई म देखाउँछु कस्तो रहेछ होइन।
होइन, माथि छत रे।
देखाओस् न त
अनि जे होस् तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ भने चाहिँ यो ब्लग हेर्दै हुनुहुन्छ भने चाहिँ होटेल चिनोज है, दामी रिभ्यू पनि दामी छ। अनि तँलाई चाहिँ सरलाई चाहिँ होटेल चिनोजमा मान्छेहरूलाई यसो केही छ त आउनुहोस् भन्ने, प्रोत्साहन गर्ने?
आउनुहोस्,
आउनुहोस् मात्रै।
आउनुहोस्, बस्नुहोस्, बसेर हेर्नुहोस् होइन, कस्तो छ, रिकमेन्ड गर्छ सबै राम्रो ठिकै छ।
आउनुहोस् रे।
तर माथि आयो भने चाहिँ माथि रुममा बस्छ, तल 406।
406 is the best room, best view त्यहाँ चाहिँ।
त्योभन्दा अझ माथि हो नि
त्योभन्दा अझै माथि पनि छ टपमा होइन, तर त्यहाँ चाहिँ अब जे होस् त्यो रुम चाहिँ दामी रहेछ। त्यो रुम चाहिँ which is म बसेको रुम हो, यहाँ यस्तो लामा छ्याप्पले होइन। 406 is really very good
छ्याप्प।
room and you can see a beautiful view of lake, Pokhara lake side.
झ्याप्प लाग्यो, अङ्गुठा
अनि त्यहाँ चाहिँ चराहरू होइन चिरचिर चिरचिर गरेको बिहान आवाज, ओ my God. त्यसपछि यस्तो सुत्दा पनि दामी मजा आउँछ क्या होइन भान्जी?
यता भान्जीलाई भन्न अब कस्तो लाग्यो अरे पोखरामा
भान्जीलाई के भन्ने,
त्यसको
तिमीलाई पोखरा राम्रो लाग्यो कि काठमाडौँ राम्रो लाग्यो?
भनिदेऊ ल।
ए तिमी भनेपछि यहीँ बस, हामी जान्छु ल।
बेबीलाई पोखरा के मन पर्यो?
किन मन पर्यो, के के छ पोखरामा लु भन।
पोखरामा के के मन पर्यो?
पोखरामा होटेलहरू राम्रो छ त्यसैले।
के मन पऱ्यो?
पोखरामा होटेलहरू राम्रो छ।
अलिक ठुलो भन न।
अलि ठुल्ठुलोले भन, अनि माउन्टेन भ्यू भन्न।
पोखरा माउन्टेन भ्यू छ।
हो त्यसो अघि बिहान लेखाएन नोटमा के के है।
नोट बनाउँदै यसले पोखराको बारेमा।
गाइज अब यस्तै छ होइन, म चाहिँ छ्याप्प आफ्नो चिया इन्जोय गरिरहेको छु गाइज है।
यसले नोट बनाइसक्यो बिहानै, हामी त खाइसकेको
तपाईँहरू चाहिँ यसो गफहरू सुन्नु होला होइन। जिन्दगीमा के छ र यार, रमाइलो गर्ने हो, हाँस्ने खुस्ने हो होइन, हाँसी खुसी भएर बस्ने हो।
ओ या
उतार चढाव सबैको आउँछ, त्यसलाई चाहिँ आफूले ट्याकल गरेर आफूले बिर्सेर एकछिनको लागि होइन, एक समयको लागि खुसी हुने हो, फ्यामिलीसँग बस्ने हो, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने हो, रमाउने हो, खाने हो, घुम्ने हो, के छ र होइन, कल होना हो होइन, भोलि के हुन्छ हुन्छ होइन, हुनुहोस् होइन।
रमाउने हो
सो या अब चाहिँ यहाँबाट चाहिँ ब्रेकफास्ट खाएर चाहिँ हामी चाहिँ यसो कार वास गरिन्छ। After we wash our car, we can go straight back to KTM. अब केटिएम पुग्न चाहिँ आज रातै पर्छ होला होइन, किनभने जाम, डेन्जर जाम हुन्छ I know, किन because the place of this fucking KTM is fucking too too you know stiffy.
उता बेबी के भएको
छोरीले हाँसो।
ल ओके ब्युटिफुल पिपल्स, हामी चाहिँ अब जाँदैछौँ ब्याक टु काठमाडौँ
मामाले
होइन। काठमाडौँ पनि जानु पऱ्यो, पोखरामा त कोही पनि छैन हाम्रो होइन। त्यही भएर ब्याक टु केटिएम हुँदैछौँ हामी है गाइस। अब है अहिले चाहिँ यहाँ पुरा सर चाहिँ ड्राइभिङ गर्दैछ, म चाहिँ फेरि एजेन्सीमा पुरा वाइल पारेर बसिरहेको क्या फेरि होइन। त्यही हो, जिन्दगीमा फेरि राम्रो काम लाइफमा चाहिँ घुम्ने चाहिँ एक्सपिरियन्स चाहिँ गर्नुपर्छ क्या गाइस होइन। अनि त्यो चाहिँ टक्क मेमोरिज भएर जाने हो क्या आफूले आफूलाई चाहिँ पलाएर। ल है त गाइस, अब एकछिन चाहिँ गाडीलाई चाहिँ क्विक वास गर्नुपर्छ, अनि त्यसपछि जान्छ हामी।
हजुर। ए अनि बस, अनि यो टायरको हावा हाल्छ कि हाल्दैन तपाईँहरूले?
यता हाल्दैन, वास मात्रै गर्छ।
वास मात्रै हो? जस यहाँ छ नि त है टायर हावा हाल्ने।
कता छ हाल्नु टायरको हावा हाल्ने।
हावा हाल्ने? ए वास यहीँ गरिदिनु, हामी उता जान्छौँ नि त है। कि त्यहाँ पनि छ वास गर्ने र हो?
त्यहाँ वास गर्दैन, हावा मात्रै हो।
ए हुन्छ, हामी यहाँ यता राख्ने हो।
ल अलराइट गाइस, अब चाहिँ हामी चाहिँ क्विकली के अरे कार वास गरेर
बाबा हामी ओर्लिने कि माथि माथि मात्रै गर्ने?
अँ तपाईँ ओर्लिनु,
हामी चाहिँ जान्छौँ यहाँबाट है त गाइस है।
ओर्लिने हो?
त्यसपछि ब्याक टु केटिएम हुन्छ, ब्याक टु केटिएम भएपछि चाहिँ बबाल फेरि रमाइलो भनेको चाहिँ फेरि बबाल गर्नुपर्छ।
ओर्लिनु नि त साथीहरू।
रमाइलो चाहिँ आफूले गर्ने हो गाइस, रमाइलो चाहिँ त्यसै आउँदैन, रमाइलो चाहिँ आफूले ल्याउने हो है guys.
हो,
As you can see over here, so we stop here in car wash, so we're gonna quickly wash our car and then fucking fuck off from here guys.
जुत्ता लाग्दैन बाबाले। ऊ यतापट्टि जाऊ, सानोपट्टि जुत्ता अनि बाहिर गएर जुत्ता लगाऊ। गाडी धुनेदेखि
Okay, see you guys, till then stay safe, take care, keep watching guys, cheers.
तर गाडी त यिनीहरूले Kathmandu लगेर धुँदा
Let's see, let's hope for the best, जाम नहोस्, मजाले पुगोस् होइन।
बाटो चाहिँ त्यही बाटो हो कि
आजको हाम्रो यात्रा चाहिँ सफल भओस्।
अर्को बाटो होला?
बहाना छ बेग्लै सुस्तारी फुल है नबुझ्ने नै छैन कोही, चाहना मनमा उडाइ ल्यायो कि अब मनले। खोइ एभ्री वान, सबैजना जानु पऱ्यो, सबैजना गाउनु पऱ्यो, मलाई साथमा साथ दिनु पऱ्यो। भान्जी कमन। यो पल पलको आवाज हो देख्दैन कोही यहाँ, उडायो हावाले ओ मन उडायो हावाले।
भन्नु त आउनु परेन है।
यस्तै छ गाइज होइन, रमाइलो गर्दै जाने हो। जिन्दगी के छ, एक दिनको जिन्दगी हाँसी खुसी के छ होइन, एक दिन सबैलाई मर्नु छ होइन, जे होस् त्यही हो, रमाइलो गर्नु चाहिँ छोड्नु भएन होइन। रमाइलो भन्दैमा फेरि रक्सी चुरोट मात्र खाएर झ्याप भएर झरा त्यस्तो रमाइलो होइन नि फेरि, त्यसलाई रमाइलो भन्दैन नि फेरि है। अलि होइन पुरा अब गाडीमा आएको अलिकति भमिट लाग्छ नि त, त्यही भएर अलिकति पिरो पिरो खानु पऱ्यो नि त होइन।
Hello guys, welcome to भरि हो।
मजाले गरेर छ है फेरि है। कता गयो भाइ तपाईँ? यहीँ हो बस्ने? हो? आमा भाइजीको मुस्कान फेरि कमाएको छ है। यहाँ फेरि हेर्नु आमा चरबोटे के मन पऱ्यो होला गाइजहरूलाई यार। ल यहाँ छ फेरि अर्को चरबोटे खाने।
भयो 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 भयो।
आमा यो क्यामेरामा त हाम्रो भए पनि दामी आउँदो रहेछ त हौ, हिरो आउँदो रहेछ त।
हाँसेर यसरी पिस गर्नु न यसो।
ल ल ल फेरि यता छ अर्को म्याडम, आमा यहाँ छ फेरि अर्को सर। ल धन्यवाद भाइजी, बिजनेस राम्रो चलोस् तपाईँको है।
ल ल।
ल अब त्यस्तै छ, अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ, खाना खान रोकेको हामी। नेपालको बाटो त्यस्तै छ, तपाईँहरूलाई थाहा छ है, धुवा धुलो त्यो उयो होइन। तर हामी चाहिँ अलिकति मजाले सेफ ड्राइभ हो होइन, मजाले जाने हो कन्ट्रोलमा। फेरि नेपालीलाई खाना नभए होइन केही रुच्दैन फेरि है, त्यस्तो उयो हुँदैन। नेपाली मान्छे अब दाल भात तरकारी खानै पर्छ होइन त। र किन नखाने भने हो, अलि भोक लाग्यो भने चाहिँ फेरि गाडी रोक, भोक लागेन भन्छ, हामी दुईजना चाहिँ नखाने।
छोरी अब नखा
यता सरले खाइरहेको छ फेरि यहाँ,
अब नखा।
दुईजना नखाने रे, यता त खाइरहेछ, यता मैले खाइरहेको छु यहीँ मटन हो। ल alright guys, after long drive हामी चाहिँ अब 1.5 घन्टा बाँकी छ, अलिकति चार्ज गरेर यसो खाजा खाने स्टलमा रोकेको, यसो ब्रेक पनि चाहियो नि त होइन। सो यस अब चाहिँ अलिक जाडो जाडो पनि भयो, रात पनि पऱ्यो होइन, त्यही भएर चाहिँ हामी चाहिँ अलिकति खानाको लागि केही पेट पूजा होइन, खाजाको लागि, अनि सर्ट ब्रेक सर्भिसको लागिमा रोकेको। अब विदेश विदेशतिर सर्भिस भन्छ क्या अरे, अब यहाँ चाहिँ अब सर्भिसै हो नेपाली, अब नेपालीमा चाहिँ अब यसो खाजा ब्रेक होइन त्यो गरेको हो। अब छ्याप्प यहाँ आगो तापेर, आगो पनि छ छ्याप्प यहाँ हेर्नु होला होइन, आगो ताप्दै खाँदै अब फेरि 1.5 घन्टाको ड्राइभ छ। यस आज चाहिँ अलिकति जाम परेन, अस्ति आउँदै चाहिँ डेन्जर जाम पऱ्यो हो।
किनभने जाम चाहिँ 3 बजेपछि चाहिँ अलि हुन्न अरे, 3 बजे पछाडि चाहिँ डेन्जर जाम हुन्छ भनेर भन्दै हुन्थ्यो। अब जाम चाहिँ खासै परेन लक्किली। अब 1-2 घन्टामा चाहिँ हामी जाम भएन भने चाहिँ मजाले पुगिन्छ।
छिटै आइपुग्यो है।
अहिले चाहिँ छिटै आइपुग्यो।
छिटै आइपुग्यो।